सबैलाई शुभ बिहानी, साथमा नमस्ते, नमस्कार। डिएक्सन कम्पनीका सिस्टममा भइसकेपछि गुड मर्निङ भन्न कहिले पनि बिर्सिनुहुन्न। आज विशेष गरी संसारभरि जुन जुन ठाउँबाट मलाई प्रत्यक्ष रूपमा हेर्नुभएको छ, साथ दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई चाहिँ सम्झेर बिहानको टाइममा चाहिँ तपाईँहरूमाझ जुटेको छु। सम्भवतः मेरो आजको विषयवस्तु त्यस्तो ठुलो केही पनि छैन, मात्रै सन्चै हुनुहुन्छ भनेर सोध्नका लागि उपस्थित भएको छु। किनकि मान्छेको जीवनमा विभिन्न किसिमका समस्याहरू आउँछ, चुनौतीहरू आउँछ, उतार चढावदेखि लिएर हरेक किसिमका चिजहरूले चाहिँ ग्रसित बनाउँछ, जुन जीवनलाई चाहिँ अलिकति उच्चतम बिन्दुमा पुर्याउनका लागि चाहिँ त्यस्ता खालका समस्याहरू आइपर्छ। त्यसलाई चाहिँ पार गर्नुपर्ने हुन्छ र त्यसलाई पार गर्नका लागि चाहिँ हामी सधैँ सन्चै हुनुपर्छ, आराम कुशल हुनुपर्छ, मङ्गल हुनुपर्छ, खुसी हुनुपर्छ, साथमा विभिन्न किसिमका उत्साह जगाउने किसिमका हाम्रो आफ्नो ऊर्जामय दिमागहरूलाई चाहिँ क्रियाशील बनाउनुपर्छ। ती क्रियाशील बनाउनका लागि चाहिँ हामी सबैजनाले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो शरीरलाई चाहिँ स्वास्थ्य राख्ने, मस्त राख्ने, निरोगी राख्ने कोसिस गर्नुपर्छ। हामी सबैजना व्यक्ति डिएक्सन कम्पनीका सिस्टममा छौँ। सिस्टममा रहेर मात्रै पनि हुँदैन, स्वास्थ्यलाई मजबुत बनाउनका लागि डिएक्सन कम्पनीका यी उत्पादनहरूलाई चाहिँ नियमित रूपमा खाने बानीको विकास गर्नुपर्छ, सेवन गर्ने बानीको विकास गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ प्रत्यक्ष रूपमा हाम्रो आफ्नो स्वास्थ्यलाई चाहिँ मजबुत बनाउनका लागि चाहिँ फाइदा पुर्याउँछ। त्यो भएकोले गर्दाखेरि आजको बिहान, आजको समय मात्रै तपाईँहरूलाई मैले क्वेसन गर्दैछु कि सन्चो हुनुहुन्छ कि हुनुहुन्न, खुसी हुनुहुन्छ कि हुनुहुन्न। यदि दुखी हुनुहुन्छ भनेदेखि, बिरामी हुनुहुन्छ भनेदेखि ती बिरामहरूलाई चाहिँ निको पारेर चाहिँ सन्चो बन्ने खालको कोसिस गर्नुहोस्, आराम निको हुने खालको कोसिस गर्नुहोस्। पीडामा हुनुहुन्छ, छटपटीमा हुनुहुन्छ भनेदेखि त्यो पीडाबाट मुक्त बन्ने खालका सोच बनाउनुहोस्, साथमा चाहिँ त्यसको उपायहरू रच्नुहोस्, जुन उपायहरूलाई चाहिँ हामीले सही तरिकाले चाहिँ रच्न सक्यौँ भनेदेखि हामी त्यस्तो ठुलो क्षति हुनबाट बच्छौँ अरूभन्दा पनि। किनकि जीवनमा के गर्नु छ, अघि बढ्नु छ, साथमा आफू सफल बन्नु छ भनेदेखि हामी सबैजनाले चाहिँ आफ्नो स्वास्थ्यप्रति वफादार बन्नै पर्छ। किनकि हामीसँग स्वास्थ्य छ भनेदेखि परिस्थिति जस्तोसुकै आए तापनि त्यसलाई चाहिँ हामीले सामना गर्न सक्छौँ। र त्यसको अलावामा आज चाहिँ म विशेष, मैले अघि नै भने, मेरो आफ्नो विषयवस्तु नै त्यही छ, तपाईँहरूलाई चाहिँ सोध्नका लागि मात्रै उपस्थित भएको छु म। के छ, कसो छ, सन्चो हुनुहुन्छ कि हुनुहुन्न कि भन्ने कुरा चाहिँ तपाईँहरूको चाहिँ हालखबर सोध्नका लागि उपस्थित भएको छु। कमेन्टमा कस्तो हुनुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो आफ्नो कमेन्टमा प्रतिक्रिया दिनुहोला। र विशेषतः हामी सबैजना व्यक्ति स्वतःस्फूर्त शारीरिक हिसाबमा मात्रै स्वास्थ्य नभइकन मानसिक हिसाबमा पनि स्वास्थ्य हुनु अनिवार्य रूपमा जरुरी छ। जबकि तपाईँ र मेरो सोच्ने शक्ति अर्थात् सोचाइमा पनि विराम छ, रोग लागेको छ भनेदेखि कहिले पनि पोजिटिभ सोचहरू आउन सक्दैन। हामीलाई जहिले नकारात्मक चिजहरूले चाहिँ ग्रसित बनाइराखेका हुन्छ भने ती नकारात्मक चिजहरूबाट मुक्त बन्नका लागि चाहिँ हामीले विभिन्न किसिमका हाम्रो आफ्नो अध्ययनहरूलाई, हाम्रो आफ्नो क्षमताहरूलाई विकास गर्नुपर्ने हुन्छ। र आफ्नो क्षमतालाई विकास गर्नका लागि त अहिलेको समयमा विभिन्न किसिमको प्रविधिको विकास भएको छ। युट्युबमा गएर पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ, किताबहरू अध्ययन गरेर हामीले धेरै कुराहरू सिक्न सक्छौँ, बुझ्न सक्छौँ। साथमा प्रत्यक्ष मात्रामा ज्ञात एकदमै विज्ञ व्यक्तिहरूको साथ सम्पर्कमा गएर पनि हामीले आफ्नो नलेजहरूलाई वृद्धि गराउन सक्छौँ। त्यसको अलावामा हामीसँग डिएक्सन कम्पनीका उत्पादन सदैव छँदैछ, नम्बर 1 छ, जिन्दाबाद छ। साथमा अहिलेको समयमा चाहिँ विभिन्न किसिमका मान्छेहरू चाहिँ तनावले, पीडाले, चिन्ताले, साथमा हरेक किसिमका सामाजिक विभेद, साथमा हाम्रो आफूले चाहिँ सही तरिकाले अवसरहरू नपाउनाले गर्दाखेरि मान्छेहरू दिनानुदिन रूपमा चाहिँ फ्रस्ट्रेसन, डिप्रेसनका शिकार बनिरहेका छन्। यदि फ्रस्ट्रेसन र डिप्रेसनका शिकार बनिराख्नु भएको छ भनेदेखि तपाईँको लागि स्पेसल छ है डिएक्सन कम्पनी, किनकि डिएक्सन कम्पनीले पनि आफ्नो शून्य मेडिटेसन लिएर चाहिँ हामी माझ आइपुगेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो दिमागमा चाहिँ जति पनि परेका भारहरू छ, मारहरू छ, ती शून्य मेडिटेसनका मार्फतबाट त्यसलाई चाहिँ हामी त्यहाँबाट चाहिँ मुक्त हुन सक्छौँ, रिलिफ हुन सक्छौँ। साथमा चाहिँ शारीरिक हिसाबमा, स्वास्थ्यगत हिसाबले चाहिँ विभिन्न किसिमका समस्याहरू चाहिँ झेलिराख्नु भएको छ भनेदेखि त्यसलाई चाहिँ हामीले चाहिँ सही तरिकाले चाहिँ आफ्नो जीवनलाई अर्थात् आफ्नो स्वास्थ्यलाई बनाउनका लागि यही डिएक्सन कम्पनीले नै अर्ग्यानिक जडीबुटीका राजाजन्य उत्पादनहरू चाहिँ तपाईँ हामीमाझ ल्याइदिएको छ, जसलाई चाहिँ निरन्तर रूपमा चाहिँ प्रयोग गर्न सक्नु पर्यो। प्रत्येक दिन बिहान उठिसकेपछि एक्सर्साइज गर्नुहोस् राम्रोसँगले, आफ्नो स्वास्थ्यको लागि, आफ्नो लागि छुट्याउनुहोस् 1 घन्टा 1.5 घन्टा, किनकि 24 घन्टाको अवधिमा हामी विदेशमा छौँ भनेदेखि अर्थात् स्वदेशमै कहीँ रोजगार गर्छौँ, ड्युटी गर्छौँ भनेदेखि कम्पनीलाई, कम्पनीका ओनरलाई अर्थात् हाम्रो थोर बहुत समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि चाहिँ हामी कम्पनीलाई टाइम दिन्छौँ भनेदेखि हामीले आफूले आफैलाई चाहिँ टाइमहरू छुट्याउन सकेका छैनौँ र छुट्याउन सकेनौँ भनेदेखि चाहिँ एकदमै पीडादायक रहन्छ हाम्रो आफ्नो जीवन। किनकि जुनसुकै पनि खोला बाढीहरू पनि एकपटक उर्लेर आयो भनेदेखि त्यो उर्लेको बाढीमा परियो भनेदेखि मान्छेलाई विभिन्न किसिमका समस्याहरूले घेर्न सक्छ, अर्थात् त्यतिखेर मान्छेलाई चाहिँ आफ्नो ज्यानहरू पनि जान सक्छ। त्यस्तै स्वास्थ्य पनि एउटा उर्लादो बाढी हो हाम्रो आफ्नो शरीर पनि। त्यतिखेर त्यो बाढीमा चाहिँ हामी पर्न सक्यौँ भनेदेखि अर्थात् त्यो बाढी चाहिँ हाम्रो आफ्नो शरीरमा चाहिँ विभिन्न किसिमका समस्याहरूले चाहिँ एउटा बाढीको रूप लियो भनेदेखि त्यतिखेर भनेको चाहिँ एकदमै ठुलो समस्यामा पर्न सक्छौँ हामी, जसलाई बनाउनका लागि चाहिँ धेरै समय लाग्छ। त्यो भएकोले गर्दाखेरि ती भइपरि आउने समस्याहरू छन् नि, जति पनि ती बाढी नामका चिजहरू अर्थात् हाम्रो आफ्नो स्वास्थ्यमा आउने ती प्रतिकूल अवस्थाहरूलाई चाहिँ हामीले मजबुत बनाउनका लागि चाहिँ शारीरिक हिसाबमा अर्थात् स्वास्थ्यगत हिसाबमा चाहिँ तन्दुरुस्त बन्नका लागि चाहिँ प्रत्येक दिन बिहानको समय 1-1.5 घन्टाको समय चाहिँ आफ्नो लागि छुट्याएर एक्सर्साइज गर्नुहोस्। साथमा डिएक्सन कम्पनीका सिस्टममा हुनुहुन्छ भनेदेखि डिएक्सन कम्पनीको शून्य मेडिटेसनलाई चाहिँ एउटा ट्राई गर्नुहोस् तपाईँहरूले पनि, किनकि जुन चिजले हामीलाई राम्रो गर्छ भनेदेखि त्यो चिजलाई हामीले अवलम्बन अर्थात् आफूले चाहिँ स्वीकारेर चाहिँ त्यसलाई चाहिँ हामीले आफूले प्रयोगात्मक तरिकाले चाहिँ जीवनशैलीलाई उकास्न सक्नु भनेको चाहिँ त्यो चाहिँ हाम्रो लागि नै राम्रो कुरा हो। त्यो भएर चाहिँ खोज्नुहोस् एकपटक कस्तो छ डिएक्सन कम्पनीको शून्य मेडिटेसनबाट हामीले कस्तो किसिमका लाभहरू लिन सक्छौँ। साथमा यी लाभहरूबाट तपाईँ र मेरो आफ्नो दिमागमा अर्थात् हाम्रो आफ्नो सोच्ने क्षमतामा अर्थात् हाम्रा जति पनि नकारात्मक चिजहरू छ ती नकारात्मक चिजहरूलाई चाहिँ हाम्रो आफ्नो दिमागमा रहेर जाम भएर बसेका चिजहरूलाई त्यो ट्राफिकलाई चाहिँ हटाउन सकिन्छ भनेदेखि किन नगर्ने त भन्ने कुरा छ। हामी विभिन्न किसिमका योगा ध्यानहरू हरेक किसिमका छन्, तर हामी स्पेसल डिएक्सन कम्पनीका सिस्टममा रहिसकेपछि डिएक्सन कम्पनीकै सिस्टम र पद्धतिबाट चाहिँ अर्थात् डिएक्सन कम्पनी फाउन्डरबाट नै निर्मित योगा ध्यानहरूलाई पनि हामीले गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ मैले उद्धृत गर्न खोजेको छु तपाईँहरूलाई चाहिँ स्पेसल। हामी सबैजना व्यक्ति भलै आफ्नो स्वास्थ्यको लागि ख्याल गर्दा गर्दै पनि कतिपय कुराहरूमा चाहिँ हामीले आफ्नो चाहिँ समय छुट्याउन नसक्नाले गर्दाखेरि बिग्रिराखेका हुन्छ। त्यस्तै गरी स्वास्थ्यको माया त सबैलाई लाग्छ नि, एउटा जाँड खाँदै गरेको व्यक्तिलाई अर्थात् रक्सी खाँदै गरेका व्यक्तिलाई कतै मलाई टिबी लाग्छ कि भनेर चिन्ता गरी गरी थोरै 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 खाँदा खाँदै पनि मात्न सक्छ। त्यसपछि फेरि बिस्तारै बिस्तारै बानी पर्न थाल्छ अनि त्यहाँदेखि नसाको रूपमा चाहिँ त्यसले चाहिँ वृद्धि भएर जान्छ। त्यसको असर अर्थात् त्यसको प्रतिफल भनेको चाहिँ टिबी क्यान्सरमा गएर चाहिँ टुङ्गिन्छ। तर हामी डिएक्सन कम्पनीको सिस्टममा आबद्ध भइसकेपछि मानिलिउँ डिएक्सन कम्पनीका 2 in 1 लिन्जी ब्ल्याक कफीलाई नै हामीले पिउन थाल्यौँ, खान थाल्यौँ, उत्पादनहरूलाई नियमित रूपमा खान थाल्यौँ भनेदेखि त्यसको प्रतिफल भनेको चाहिँ हामीलाई के भएर आउँछ भनेदेखि शारीरिक हिसाबमा चाहिँ तन्दुरुस्त, साथमा स्वास्थ्यगत हिसाबमा चाहिँ हाम्रो आफ्नो शरीरमा कसैले सन्चै हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ म सन्चै छु भन्ने खालको माहौलहरू अर्थात् त्यो वातावरणहरू चाहिँ हाम्रो आफ्नो शरीरले पक्कै पनि दिन्छ। किनकि यदि होइन हामीले स्वास्थ्यगत हिसाबमा डिएक्सन कम्पनीका उत्पादनलाई चाहिँ बुझेर प्रयोग गर्ने बानी गरेका छैनौँ भनेदेखि, बुझेर सेवन गर्ने बानीका विकास गरेका छैनौँ भनेदेखि कोही कसैले तपाईँलाई एउटा मन्द मुस्कानका साथमा अर्थात् मधुर मुस्कानको साथमा चाहिँ सन्चै हुनुहुन्छ भनेर सोद्धाखेरि तपाईँको फेसमा अलिकति निनाउरोपन आएर चाहिँ छैन, मलाई त यस्तो यस्तो समस्या छ, विभिन्न किसिमको तनावले चाहिँ ग्रसित बनेको छु भन्ने खालको त्यो जवाफहरू दिनुपर्ने बाध्य हुन्छ। तर हामी चाहिँ के चाहन्छौँ भने डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भएका व्यक्तिहरूले चाहिँ उत्पादनलाई सही तरिकाले प्रयोग गरेर चाहिँ कोही कसैले सन्चै हुनुहुन्छ भन्ने खालको क्वेसन गर्दाखेरि चाहिँ हजुर म एकदम फिट एन्ड फाइन छु, एकदम सही छु, गानोडर्माको कृपाले अर्थात् डिएक्सन कम्पनीका उत्पादनले दैनिक रूपमा प्रयोग गर्दै जाँदाखेरि चाहिँ कुनै पनि साइड इफेक्ट नगरिकन शरीरमा जति पनि लागेका समस्याहरू छ ती समस्याहरूलाई चाहिँ हल गर्नका लागि चाहिँ सफल भएको छु भनेर चाहिँ यस्तो अलिकति निर्धक्कका साथ चाहिँ हामीले ती जवाफहरू दिन सक्ने खालको वातावरणहरू चाहिँ उत्पादनले दिन्छ तपाईँ हामीलाई। भनेदेखि तपाईँ र मैले डिएक्सन कम्पनीका उत्पादन चाहिँ किन प्रयोग नगर्ने त, किन सेवन नगर्ने त भन्ने कुरा चाहिँ मैले चाहिँ आफ्नो प्रति क्वेसन चाहिँ यहाँहरूलाई गर्न चाहन्छु। साथमा शारीरिक हिसाबमा त भयो, अब दिमागी हिसाबमा चाहिँ कोही कसैले काहीँ कतै तनावमा त हुनुहुन्न भन्ने खालको क्वेसनहरू कसैले गर्छ भनेदेखि यदि तपाईँ डिएक्सन कम्पनीका शून्य मेडिटेसनलाई चाहिँ बिहान बिहान हरेक दिन बिहानको समयमा चाहिँ तपाईँले आधा घन्टा एक घन्टाको समय 99बाट काउन्ट गरेर चाहिँ 0सम्म ल्याउने खालको चाहिँ एउटा मेडिटेसनलाई चाहिँ हामीले चाहिँ राम्रोसँगले यसको पद्धतिको अनुसार चाहिँ हामीले गर्न सक्यौँ भनेदेखि तपाईँ र मेरो आफ्नो दिमागमा रहेका जति पनि तनावहरू छन् नि, जुन तनावले गर्दाखेरि हामी फ्रस्ट्रेसनतिर गइरहेका छौँ भनेदेखि, डिप्रेसनका शिकारहरू बन्न लागेका छौँ भनेदेखि त्यहाँबाट रिलिफ हुन सक्छौँ कि कतै मानसिक तनावहरू अर्थात् हरेक किसिमका तनावहरू चाहिँ दिमाग, यो तनावले गर्दाखेरि नै हाम्रो आफ्नो दिमागको तारहरू खुस्किने हो नि त वास्तवमा। यदि हाम्रो दिमागको तारहरू खुस्किनबाट चाहिँ बचाउने कोसिसमा हुनुहुन्छ भनेदेखि चाहिँ पक्कै पनि तपाईँ र मेरो लागि डिएक्सन कम्पनीको शून्य मेडिटेसन सबैभन्दा राम्रो छ। यो चाहिँ हामीले राम्रोसँगले बुझ्ने कोसिस गरौँ, जसलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा बुझेर हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि काहीँ तनावमा त हुनुहुन्न भन्दाखेरि चाहिँ तपाईँलाई यी यस्ता खालका क्वेसनहरू चाहिँ कोही कसैले गर्नुभयो भनेदेखि त्यतिखेर निर्धक्कका साथ भन्न सक्नुहुन्छ कि मैले डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा आबद्ध भइसकेपछि डिएक्सन कम्पनीका शून्य मेडिटेसनको माध्यमबाट मेरो आफ्नो दिमागमा रहेका ती विभिन्न किसिमका तनाव नामका समस्याहरूलाई चाहिँ हल गर्नका लागि चाहिँ सफल भएको छु है भनेर चाहिँ तपाईँले एउटा राम्रो जवाफ दिन सक्नुहुन्छ। यदि होइन भनेदेखि चाहिँ तपाईँ कुनै न कुनै दिन एउटा यस्तो समय आउँछ नि, जुन समयमा चाहिँ मान्छेहरूले चाहिँ हामी सबैजना मान्छे अलिकति प्रगति उन्मुख छौँ, प्रगति गर्ने चाहना बोकेर हिँडिरहेका छौँ। हामी सबैलाई प्रगति अर्थात् सफलता मनपर्छ, सबैजना व्यक्ति सफल बन्ने कोसिस गर्छौँ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो भूमिकाहरू निर्वाह गरिरहेका हुन्छौँ। यी सम्पूर्ण चिजहरू चाहिँ वास्तवमा मान्छेले धन आर्जन गर्नका निमित्त संसारमा चाहिँ अर्थात् धन सम्पत्तिहरू अर्थात् द्रव्य सुन चाँदी हिरा मोतीहरू चाहिँ पुरा अथाह चाहिँ चाङ लाउनका लागि र थुपारेर राख्नका लागि भनेर चाहिँ यी यस्ता खालका मेहनतहरू चाहिँ गरेको होइन। किनकि आत्मसन्तुष्टिका लागि, जो कि म भइपरि आउने मेरो आफ्नो समस्याहरूलाई चाहिँ सही तरिकाले चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकौँ है।
अर्थात् हल गर्न सकौँ है भन्ने खालका सोच बोकेर नै हामीले दैनिक रूपमा मेहनत गरिराखेका हुन्छौँ। कसैको नोकरी गरिराखेका हुन्छौँ, कसैको चाहिँ आफै आफ्नो व्यापार व्यवसायहरू गरिराखेका हुन्छौँ। तर यी सम्पूर्ण चिजहरूबाट सन्तुष्टि नामका चिजहरू चाहिँ हाम्रो आफ्नो दिमागमा, हाम्रो आफ्नो मनमा सबैको आउँछ भन्ने चाहिँ हुँदैन, किनकि यो मेरो आफ्नै जीवन भोगाइका कुराहरू पनि छ। हरेक चिजहरू झन् अलिकति सम्पत्तिहरू, धन सम्पत्तिहरू अझै बढ्दै गइसकेपछि व्यापारहरू बढ्दै जाने रहेछ, अझै ठुलो ठुलो चिजहरू चाहिँ दिमागमा चाहिँ आउँदै जाने, अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो सोचाइहरू क्या, हाम्रो आफ्नो दिमागहरूले चाहिँ एकाग्र रूपमा चाहिँ चलाउनका लागि र सही ठाउँसम्म पुर्याउनका लागि चाहिँ हामी योग्य नबनिने रहेछ। त्यो भएकोले गर्दाखेरि यदि हामीलाई हाम्रो आफ्नो योजनाहरूलाई चाहिँ कार्यान्वयन गरेर सही तरिकाले आफ्नो जीवनलाई चाहिँ खुसीका साथमा, हर्षको साथमा, उमङ्गको साथमा अनि जोस र जाँगरको साथमा चाहिँ अघि बढाएर जाने खालको हाम्रो आफ्नो सोचहरू छ, योजनाहरू छ, अनि कालान्तरसम्म के लङ लास्टिङ पछिसम्मको लागि अर्थात् मेरो आफ्नो जीवन पछिका मेरो आफ्ना सन्ततिहरूको लागि पनि भविष्य चाहिँ एउटा राम्रो बनाउने खालको सोचमा तपाईँ हामी यदि छौँ भनेदेखि चाहिँ प्लिज तपाईँहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने शारीरिक हिसाबमा पूर्ण रूपले स्वास्थ्य त पाउनका निमित्त त डिएक्सन कम्पनीका उत्पादनहरू नम्बर 1 छँदैछ, तर मानसिक हिसाबमा चाहिँ हामी स्वास्थ्य बन्नका लागि, मानसिक हिसाबमा चाहिँ निरोगी बन्नका लागि हाम्रो आफ्नो स्मरण शक्ति, सोच्ने शक्ति, त्यसपछि जहिले पनि नकारात्मक भन्दा पनि सकारात्मक चिजलाई चाहिँ फोकस गरेर अघि बढ्ने खालको चाहिँ हाम्रो आफ्नो सोचाइहरू छ भनेदेखि चाहिँ कृपया तपाईँहरू चाहिँ जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ एकपटक तपाईँहरूले चाहिँ डिएक्सन कम्पनीको यो शून्य मेडिटेसनलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस् है। तपाईँहरूलाई चाहिँ मेरो आग्रह मात्रै हो, यो जबरजस्तीको कुरा चाहिँ होइन। एकपटक शून्य मेडिटेसनलाई चाहिँ यसको महत्त्वलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस्, किनकि कम्पनीको उत्पादनको महत्त्वलाई त हामीले पक्कै पनि बुझिसकेका छौँ, चिनिसकेका छौँ। अब चाहिँ हामीले यसका उत्पादनहरूले चाहिँ प्रशस्तै मात्रामा दिएका फाइदाहरू पनि हामीले बुझिसकेका छौँ र दैनिक रूपमा हामीले उपभोग पनि गरिराखेका छौँ भनेदेखि शून्य मेडिटेसनका थ्रुबाट पनि हाम्रो आफ्नो चाहिँ दिमागमा रहेको ट्राफिकलाई जति पनि जाम हुन्छ नि, सिग्नल बनेर चाहिँ जहिले ग्रिन सिग्नल बल्नुपर्ने दिमागमा चाहिँ रेड सिग्नल बलेर चाहिँ स्टप भएर चाहिँ बसिराखेको हुन्छ। मेरो आफ्नो जिन्दगी चाहिँ अब समाप्त भएको रहेछ, यति नै रहेछ, कोही व्यक्तिले पनि मलाई पत्याउन छोड्यो, कोही व्यक्तिले पनि मलाई मन पराउन छोड्यो, अर्थात् कोही व्यक्तिले पनि मलाई राम्रो नजरले हेर्न छोड्यो भन्ने खालको चाहिँ यी यस्ता खालका विभिन्न किसिमका मोनोटोनस भन्छ नि, यो चाहिँ हाम्रो आत्मबलहरू चाहिँ गिर्दै गिर्दै गइराखेको छ, अर्थात् कमजोरी बन्दै गइराखेको छ। हाम्रो आफ्नो मानसिकताहरूले चाहिँ यस्ता खालका विभिन्न किसिमका तनावयोग्य चिजहरू मात्रै सोचिबस्छ भनेदेखि चाहिँ त्यहाँबाट रिलिफ हुनको लागि चाहिँ मद्दत पुर्याउँछ। तसर्थ यहाँहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने विशेष गरी आफ्नो लागि, किनकि मरेर जीवन परिवर्तन गर्न सकिन्न, मरेर सफल बन्न सकिन्न, मरेर समाज रूपान्तरण गर्न सकिन्न। समाज रूपान्तरण गर्नका लागि, जीवन परिवर्तन गर्नका लागि, त्यसपछि आफू सफल बन्नका लागि, अग्रस्थानमा पुग्नका लागि भनेको चाहिँ बाँच्नुपर्ने हुन्छ। बाँच्नको लागि सबैभन्दा पहिले चाहिँ तपाईँ र मलाई चाहिने चिज भनेको चाहिँ स्वास्थ्य हो र स्वास्थ्य नामको चिजलाई चाहिँ बचाउने कोसिस गर्नका लागि चाहिँ म चाहिँ स्पेसल आह्वान गर्छु यहाँहरू सम्पूर्णलाई चाहिँ, जो कि तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ, आफ्नो लागि 1 घन्टा 1.5 घन्टाको समय चाहिँ छुट्याउने कोसिस गर्नुहोस्। हिजो आज हामी विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा रमाउँछौँ। फेसबुक हेर्न थाल्यो भनेदेखि घन्टौँ समय गएको थाहा पाउँदैनौँ, टिकटक हेर्न थाल्यौँ भनेदेखि घन्टौँ समय गएको थाहा पाउँदैनौँ। तर आफ्नो स्वास्थ्यको लागि, आफ्नो आयु बढाउनका लागि चाहिँ 1-1.5 घन्टा समय निकाल्नका लागि चाहिँ हामी मरे जस्तै हुन्छौँ भनेदेखि पक्कै पनि हाम्रो आयुहरू चाहिँ दिनानुदिन रूपमा चाहिँ छोटिँदै गइरहेको हुन्छ। तसर्थ हाम्रो बाँच्ने आयु अर्थात् यो धरतीमा जिउँदो रहने आयु चाहिँ लम्ब्याउने चाहनामा हुनुहुन्छ भनेदेखि चाहिँ कृपया डिएक्सन कम्पनीका उत्पादनलाई नियमित रूपमा प्रयोग गर्ने बानीको विकास गर्नुहोस्। साथसाथमा चाहिँ शारीरिक एक्सर्साइजको साथै डिएक्सन कम्पनीका शून्य मेडिटेसनलाई चाहिँ अवलम्बन गरेर त्यसलाई चाहिँ हामीले प्रयोगात्मक हिसाबले चाहिँ आफ्नो जीवनमा चाहिँ लागू गर्ने खालको सोचहरू बनाइयो भनेदेखि चाहिँ पक्का छ। यो मेरो आफ्नो जीवन भोगाई अर्थात् मेरो आफ्नै चाहिँ म आफैले पाएको फाइदाको बारेमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जानकारी गराएँ। त्यसको लागि सुनिदिनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको आफ्नो आफ्नो प्रतिक्रिया पक्कै पनि दिनुहोस्, कस्तो लाग्दैछ, के लाग्दैछ, तपाईँहरूलाई चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मैले तपाईँहरूलाई क्वेसन गर्दैछु, सन्चै हुनुहुन्छ कि हुनुहुन्न, पक्कै पनि तपाईँहरूलाई चाहिँ यो क्वेसनको जवाफ आफ्नो चाहिँ कमेन्ट बक्समा गएर चाहिँ दिनुहुनका लागि पनि आग्रह गर्न चाहन्छु। म हेर्छु तपाईँहरूको कमेन्ट, कसले कमेन्ट गर्नुभयो, के कस्ता किसिमका कमेन्ट गर्दै हुनुहुन्छ, त्यसको फिडब्याकहरू कस्तो बुझ्दै हुनुहुन्छ भन्ने कुराहरू म प्रत्येकको कमेन्टहरू हेरिराखेको हुन्छु। त्यो भएकोले किनकि कमेन्ट मेरो लागि अति आवश्यक छ। कसैले गाली गर्नुभयो भनेदेखि त्यो गालीलाई पनि आशीर्वाद सम्झिन्छु म। कसैले शुभेच्छा शुभकामना दिनुभयो भने पनि ती शुभेच्छा शुभकामनालाई पनि आशीर्वाद सम्झिन्छु, किनकि मेरो लागि गाली, ताली, सम्मान, शुभेच्छा, शुभकामना सबै सरदर एकै किसिमले चाहिँ मैले मान्ने गरेको छु। किनकि म अलिकति सकारात्मक तरिकाले चाहिँ हेर्छु, बुझ्छु, मनन गर्छु। मान्छेको आँखा दुईटा छ, यो दुईटा आँखाले सबैलाई राम्रै नजरले देखिन्छ, राम्रै नै हेरिन्छ भन्ने हुँदैन। कुनै कुनै टाइममा कसै कसैले राम्रो चिज, सुन्दर सेतो चिजलाई पनि कालो देख्न सक्छ। चन्द्रमामा त दाग देखिन्छ, मान्छेमा त पक्कै पनि हुन्छ नै, होइन? त्यो भएकोले गर्दाखेरि सबैको शुभेच्छा शुभकामना, तपाईँहरूको प्रतिक्रियालाई चाहिँ जहिले पनि मैले आशीर्वाद अर्थात् मेरो लागि जीवनमा अघि बढ्नका लागि र तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा केही कुरा जानकारी गराउनका लागि चाहिँ मलाई एउटा ऊर्जा मिल्नेछ, शक्ति मिल्नेछ। तसर्थ तपाईँहरूले चाहिँ चाहे गाली गरेर होस्, चाहे सुझाव दिएर होस्, चाहे शुभेच्छा दिएर होस्, चाहे शुभकामना दिएर होस्, मायाले होस्, रिसले होस्, प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई विशेष गरी। र बिहानको समय छ, यो बिहानको समयमा चाहिँ म कफीसँग उपस्थित तपाईँहरूसँग भएको छु अहिलेलाई चाहिँ। र तपाईँहरूको दिन सदैव शुभ रहोस्, सदैव व्यस्त रहने कोसिस गर्नुहोस् भन्न चाहन्छु सबैलाई चाहिँ स्पेसल।